पर्यटक भिसामा नेपाल आएका विदेशी व्यापार गर्दै। पर्यटक प्रवेशाज्ञा टुरिस्ट भिसामा नेपाल आएका विदेशीहरूले पोखरा, ललितपुरको पाटन, काठमाडौँको ठमेल, नगरकोट, बसन्तपुर र पशुपतिनाथ क्षेत्रमा लुकीछिपी खुद्रा व्यापार व्यवसाय गर्दै आएको पाइएको छ। व्यापार गर्ने विदेशी पर्यटकमध्ये चिनिया धेरै छन्। पशुपतिनाथ मन्दिर क्षेत्रभित्र समेत चिनियाहरूले टेबल कुर्सी राखेर खुद्रा पसल चलाउँदै आएका छन्। ती चिनिया पर्यटकले गौशालाबाट पशुपतिनाथ मन्दिर छिर्ने मुख्य प्रवेशद्वारभित्र बाटामा नै टेबल कुर्सी राखेर नक्कली गरगहना बेच्दै आए पनि न त पर्यटक प्रहरीको आँखा परेको छ, न त पशुपति क्षेत्र विकास कोषको। पशुपति क्षेत्रमा गत शनिबार बाटामा निर्धक्क व्यापार गरिरहेका केही चिनिया भेटिए। उनीहरूले व्यापार गरिरहेको ठाउँबाट करिब 100 मिटरमा गौशाला प्रहरी विरुद्ध छ। पशुपति क्षेत्र विकास कोषका सुरक्षाकर्मी समेत 24 घण्टा अवैध र गैरकानुनी गतिविधि नियन्त्रण गर्न गस्ती गरिरहे पनि चिनिया व्यापारीलाई देख्दैनन्। उनीहरूबारे सामान्य सोधखोज समेत गरिँदैन। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक रमेश उप्रेतीले पशुपति क्षेत्रमा पसल राख्ने केही विदेशी केही साता अघि हटाएको दावी गरे। उनले भने, त्यस्ता विदेशीमाथि निगरानी बढाएका छौँ, देख्न साथ पक्रन निर्देशन दिएका छौँ। केही समय अघि ललितपुरको पाटनमा भिक्षुको भेषमा माला बेच्दै आएका चिनियालाई पर्यटक प्रहरीले पक्रेको थियो। ती चिनियाले फेरि यस्तो नगर्ने बताएपछि छाडिएको थियो। विदेशी पर्यटक खास गरी चिनियाहरूले पशुपति क्षेत्रमा रुद्राक्ष, नक्कली गरगहना, मोबाइल, घडी लगायतका सामान बेच्दै आएका छन्। चिनियाहरू खुद्रा व्यापारी र भिक्षुको भेषमा देखिए पनि उनीहरूका गतिविधि शङ्कास्पद हुन सक्ने गृह मन्त्रालयका एक अधिकारीले आशंका व्यक्त गरे। अध्यागमन विभागले भने त्यसरी अवैध रूपमा काम गर्ने विदेशी तत्काल पक्रन निर्देशन दिएको छ। अध्यागमन विभागका महानिर्देशक दीपक काफ्लेले त्यसरी अवैध काम गर्ने विदेशी पक्रन बारम्बार निर्देशन दिएको जानकारी दिए। उनले भने, कुनै पनि विदेशी पर्यटकलाई काम गर्ने छुट छैन, उनीहरूलाई अन the spot पक्रन निर्देशन दिएको छु। पर्यटक प्रहरीले त्यस्ता अवैध व्यापार गर्ने विदेशी पर्यटक पक्रन सकेको छैन। भृकुटी मण्डप स्थित पर्यटक प्रहरी युनिट प्रमुख समेत रहेकी प्रहरी निरीक्षक रूपा थापाले पर्यटकीय स्थलमा अवैध व्यापार गर्ने कुनै विदेशी भेटिए तत्काल पक्रने गरिएको जानकारी दिइन्। पक्राउ पर्ने विदेशीलाई आइन्दा त्यस्तो कार्य नगर्ने कबुल गराई छाड्छौँ, उनले भनिन्। कतिलाई अन the spot सम्झाउने गरेका छौँ। पर्यटक प्रहरीका अनुसार गत महिनामा त्यस्ता व्यापार गर्ने 4 जना चिनिया पर्यटक पक्राउ गरिएको र अन्य दर्जनौं विदेशीलाई सचेत गराइएको छ। पोखराको लेकसाइडमा समेत साँझपख विदेशीले सडकमा घडी, पुस्तक, विभिन्न धातुका माला बेच्ने गरेका छन्। पोखरामा त्यसरी गर्नेमा अफ्रिकी र चिनिया छन्।